रहँदाखेरि उहाँ आफै मसँग जोडिन आउनुहुन्थ्यो कुनै दिन। यदि कोही पुरानो भ्युअर्स छ भने उहाँहरूलाई राम्रोसँग थाहा छ कि को पहिला जोडिन आउँथ्यो भनेर है। त्यस पछाडि यो चिनजान अगाडि बढेको हो, पहिलो कुरा त्यो हो। दोस्रो कुरा भनेको लाइक भ्युज बटुल्न भन्ने सोच कसैलाई छ भने लाइक भ्युज बटुल्नु ठुलो कुरा होइन, तर कसरी बटुल्यो भन्ने कुरामा भर पर्छ लाइक भ्युज। र लाइक भ्युज बटुल्नको लागि यदि रातभरि श्रीमानलाई रुवाएर, श्रीमतीलाई रुवाएर, रातभरि लाइफमा बसेर है, अनि इक्स लडाएर I love you बुढा I love you बुढी भनेर समाजलाई नपच्ने अपाच्य काम गरेर नाङ्गिएर कोही लाइभ बस्छ भने लाइक भ्युवर्सहरूको ओहिरो लाग्छ। त्यो ठुलो कुरा होइन, कसरी कमायो भन्ने कुरामा भर पर्छ क्या। लाइक भ्युज पनि कसरी कमायो है, कसरी चाहिँ आयो, त्यो लाइक भ्युजको कति कति मान सम्मान छ भन्ने कुराले भर पर्छ। त्यही भएर लाइक भ्युज बटुल्नु ठुलो कुरा होइन, कसरी बटुल्यो भन्ने कुरामा भर पर्छ। त्यही भएर मलाई त्यो लाइक भ्युज बटुल्नको लागि गर्यो भनेर त्यो नहुने आरोप चाहिँ नलगाउनुहोस् है, किनभने लाइक भ्युज बटुल्न कसैलाई पनि ठुलो कुरा छैन। कोही छोरी मान्छे नाङ्गियो भने त्यसै लाइक भ्युज बटुल्छ, गति छाडा भयो भने लाइक भ्युज त्यसै आउँछ होइन। एउटा आफ्नो श्रीमानलाई रुवाएर, श्रीमतीलाई रुवाएर कोही पराई स्त्री पराई पुरुषसँग लछारिँदै लसपस हुँदै समाजलाई विकृति फैलाउँदैछ भने त्यहाँ लाइक भ्युज त्यसै बटुलिन्छ क्या होइन। जहाँ पनि मान्छेहरू राम्रो कुरा सुन्नको लागि आउँदैनन्, जहाँ गति छाडा भइरहेको छ त्यही मान्छेहरूको भिड जम्मा हुन्छ। सत्य कुरा स्वीकार्न गाह्रो भयो, स्टप भनिरहेको छ, सत्य कुरा स्वीकार्न गाह्रो भयो। सत्य यही हो, छर्लङ्ग छ है, छर्लङ्ग स्टप भनेर त्यो कान बन्द नगर्नु, सत्य कुरालाई स्वीकार्न सक्नुहोस्। कुनै पनि मान्छेलाई जो लाइफमा बस्छ, लाइफमा बस्ने मान्छेले यदि गति छाडिरहेको छ भने त्यहाँनिर लाइक भ्युज कति हो कति हो फालाफाल। त्यही भएर त्यो ठुलो कुरा होइन, चाहे थोरै भए पनि लाइक भ्युज कसरी आयो, कसरी कमायो, अनि त्यो लाइक भ्युजको कति इज्जत छ भन्ने कुराले भर पर्छ। अचम्म छ, नहुने आरोप लगाइरहेको छ लाइक भ्युज बटुल्नको लागि रे। लाइक भ्युज बटुल्नको लागि के मलाई अर्काको खण्डनै गर्नुपर्ने छ? अर्काको विषयमा बोल्नै पर्ने हो? होइन नि त। अचम्म छ, के खालको सोच राखेको मान्छेहरूले। अलिकति समाजमा भएको विकृति विसङ्गतिको विषयमा बोल्यो, एउटा छोरी मान्छेको प्रतिनिधित्व गर्यो, बोल्यो भनेर वाउ भन्नुपर्ने ठाउँमा त सत्यलाई पचाउनै नसक्ने किन यस्तो भइरहेको? तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई के सिकाउनुहुन्छ? सत्यलाई स्वीकार्नुहोस् भन्न सिकाउनुहुन्छ कि सत्यलाई कसरी हुन्छ ढाकछोप गरेर गलत बनाउनुहोस् भन्ने सिक्नुहुन्छ? तपाईँहरूको घरमा पनि दिदीबहिनी होला, छोरी चेलीबेटी होला है। समाजमा खुलेआम विकृति भइरहेको छ भने खुलेआम ए विकृति फैलिरहेको छ भनेर स्वीकार्न सक्नुहोस् के होइन? अनि गल्ती गरेको मान्छेले पनि मैले गल्ती गरेको हो भनेर खुलेआम भन्न सक्नु पर्यो के? किन लुकिरहेको, किन भित्रभित्र छटपटाइरहेको, किन अरूलाई टर्चर दिएको है? गल्ती गरेकोले यहाँ आएर हो मैले यो कुरामा गल्ती गरेको हो भन्न सक्नु पर्यो के है? न कि अरूलाई गलत देखाएर आफू चाहिँ लुकेर हिँड्ने, लुकेर बस्ने। म अचम्म लाग्छ, सबै आफूले गल्ती गर्ने अनि त्यस पछाडि लुक्दै छुप्दै हिँडेर हुन्छ। कमसेकम आफूले गल्ती गरिसकेपछि त त्यो गल्तीलाई त स्वीकार्नु पर्यो नि त। ल मैले व्यक्तिगत कुरा सामाजिक सञ्जालमा ल्याएन रे, तर सामाजिक सञ्जालमा नल्याएर यो कुरालाई गल्ती भयो भनेर मलाई भनेर, तर आफूले गरेको गल्ती चाहिँ के हो त्यो स्वीकार्नु पर्दैन? अचम्म लाग्छ मलाई त। अनि आएर मैले भिडियो देखिसकेको छु नि गोपाल ब्रदर, देखिसकेको छु। एउटा समस्या समाधान गर्नको लागि, आफ्नो घरबार जोगाउनको लागि है, मुखले बोल्ने अर्कै, मुखले बोल्ने अर्कै, आँखाले बोल्ने अर्कै, देख्न सक्नुहुन्न? आँखाले के बोलिरहेको छ अनि मनले के भनिरहेको छ अनि कसले के गरेर कसरी प्रेसर दिइरहेको छ भन्ने कुरा अलिकति दिमाग छ कि छैन? अचम्मै लाग्छ मलाई त। अलिकति मान्छे भए पछाडि उयो गर्नु के, अलिकति निहालेर हेर्नु के नजिकबाट।
You so much. जति पनि दिदीबहिनीहरू हुनुहुन्छ हजुरहरूलाई एकदमै एकदमै छोरी चेलीबेटी जसले सत्यलाई स्वीकार्नु भएको छ, जसले चाहिँ यस विषयमा के अरे गलतलाई गलत सहीलाई सही भनेर है हजुरहरूले जुन न्याय दिइराख्नु भएको छ त्यसको लागि म एकदमै धेरै आभारी छु। अनि जतिजनाले मैले गरेको कुरामा यो
Ended live. Hello.
Hello Ali
कैसे हो आप?
मैं ठीक हूँ सिस। कभी कभी क्या क्या में क्या होता है मेरे वो यो होता है, क्या होता है, फाइट होता है कभी कभी। वो मैं जब सत्य बोलती हूँ तो लोग को तीतो लगता है।
आपने मुझे अनफॉलो क्यों किया था?
नहीं, आपने मुझे फर्स्ट में अनफॉलो दिखाया था तो मुझे लगा आपने मुझे अनफॉलो किया।
मैं नहीं करती कभी भी।
सॉरी, मैं फिर फॉलो बैक देती हूँ। मुझे लग रहा था कि अनफॉलो दिखा रहा था।
पता नहीं आपने मुझे क्यों किया है। Guys, double tap, everyone double tap and share the live. हम मैच प्ले करेंगे। गिविना, can I mute you?
Mute? Okay.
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 Guys, double tap, everyone double tap and share the live. Guys, सब मिलकर। Guys, double tap, everyone, guys.
यो के हो, छोडिदिनुहोस् न हजुर बोलेको कुरा। दुनियाँले गलत देखाउँदैछ। दुनियाँको कुरा होइन क्या, भलै मान्छेले के भन्छ अरे त्यो के अरे सत्य सत्य दुनियाँ दुनियाँ परोस्, तर के भन्छ अरे सत्य बोलेर एक्लै भइन्छ भने एकदम खुसी हो क्या म। सत्य बोलेर एक्लै भइन्छ भने म एक्लै हुन तयार छु, तर म सत्य नै बोल्छु, सत्य नै हो, सत्य नै हो, सत्य हजार पटक हजार पटक हजारौँ मलाई नराम्रो भनोस् गिराओस् होइन, तर सत्य कुरा सत्य नै हो। म त्यसमा जसले जेसुकै भने पनि पछाडि हट्दिनँ, सत्य कुरा सधैँ सत्य नै हुन्छ। त्यही भएर तर हजुरहरू आफै पनि नोटिस गर्न सक्नुहुन्छ कति कुराहरू होइन, यदि कसैले हद पार नगरेको भए यो कुराहरू यहाँसम्म आउँदैन थियो, हो कि होइन भन्नु त? लाइक भ्युज बटुल्नको लागि त धेरै कुराहरू छन् नि त, तर यस्तो कुराहरू हजुरहरूले समाजमा महसुस गरेको कुरा हो, धेरै दिदीबहिनीहरूले महसुस गर्नुभएको छ होइन, अनि फेरि देखिरहेको कुरा नि हो। आफ्नो श्रीमानले अब मानौँ न यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ होला, अब मेरै श्रीमानले यहाँ कसैलाई मेरो अगाडि कोही छोरी मान्छेको प्रशंसा गर्यो भने मलाई रिस उठ्छ कि है, रिस उठ्छ। त्यो अटोमेटिकली छोरी मान्छेलाई आउँछ क्या, भित्रैबाट आउँछ। एउटा श्रीमतीलाई, श्रीमती यहाँ छ, श्रीमतीको अगाडि कोही छोरी मान्छेको तारिफ गर्यो भने त्यो मनभित्रबाट यस्तो त्यो अर्कै खालको त्यो रिस आउँछ क्या। यहाँ सबै छोरी मान्छेलाई सोधेर हेर्नुहोस् त एकचोटि, तपाईँहरूलाई हुन्छ कि हुँदैन ल दिदीबहिनीहरू भन्नु त? हजुरहरूको श्रीमानले तपाईँलाई भन्दा अर्को उसलाई अर्को कुनै केटीलाई तारिफ गर्छ भने यस्तो भित्रबाट रिस उठेर आउँछ कि आउँदैन? उसैको पोइ जा भन्न मन लाग्छ कि लाग्दैन? लाग्छ नि त। अनि त्यत्रो विधि हुँदाखेरि कसैले आफ्नो घर सम्हाल्नको लागि कि त घर सम्हाल्नको लागि चुपचाप बसिरहेको छ है, कि त भने आफूलाई मानसिक डिप्रेसनमा पुर्याउने उयोको लागि तयारी छ, होइन भने त्यो कुनै पनि छोरी मान्छेले चुप लाएर सहेर बस्न सक्दैन। झन् छोरा मान्छेको कुरा त झन् के गरौँ, छोरी मान्छेले त बरु अलिअलि भए नि सहन्छ नि, तर छोरा मान्छेले त झन् काट्ने हो कि मार्ने हो कि होइन, भोलिबाट घरबाट निकाल्ने हो कि। छोरी मान्छेले त्यहीँ श्रीमानकै अगाडि कसैको तारिफ गरोस् त, त्यो छोरा मान्छेले झन् छोरी मान्छेले जति पनि सहन सक्दैन कि। त्यो भएकै कुरा हो, कसैले सहन सक्दैन। त्यही भएर जति छ जसले भोगेको छ त्यही दिदीबहिनीलाई मात्रै महसुस हुन्छ क्या यस्तो कुराहरू चाहिँ, कतिसम्म सहन सक्छ कि सक्दैन भन्ने कुरा। अनि सत्य कुरा सबै थाहा भइसकेपछि अनि फेरि गलत बनाउने, नाना थरी भनेर नाना थरी गरेर आमामामामा है के के भनेर अचम्मै छ त। ल मानौँ न एउटा त्यो जो बाहरवाली छ, मैले कसैको नाम टोकेको छैन होइन, अनि जसले यस्तो करतुत गरिरहेको छ नि, करतुत के, अनि त्यो बाहरवालीलाई किन चाहिँ त्यो नामै मेन्सन नगर्दा नि उसलाई किन रिस उठ्छ त? उसले गल्ती गरेको छैन भने किन रिस उठ्नु त? खाएको विष लाग्छ, नखाएको विष किन लाग्नु? नाना उल्टै मलाई नाना थरी भन्छ हो।
अचम्म के, आफूले गरेको आफ्नो कर्तुतहरू चाहिँ नहेर्ने अनि मलाई चाहिँ नराम्रो भन्ने। साथीको ठाउँमा बस्नु पर्यो नि त, होइन? कहिलेकाहीँ आफूलाई ऐनामा हेर्दाखेरि कहिलेकाहीँ लाग्दैन, आफूले हद पार नगरेको भए यो कुराहरू आउँदैन थियो, सायद मैले हद पार गरेँ भन्ने हुँदैन उसलाई। उल्टै मलाई पो नाना थरी भन्छ है। ए बा, के भएको? हद पार नगरेको भए हेर्नु, हद पार नगरेको भए सामाजिक सञ्जालमा छ्यास छ्यास्ती किन देखिन्छ त त्यस्तो? अनि धेरैजना दिदीबहिनीले किन बोल्नुभयो त? बिचरा त्यो घरको श्रीमतीले खपे कि खपेन, कसरी सह्यो होला, कसरी सहेन होला भनेर दिदीबहिनीहरूले किन बोल्नुभयो त? धेरैजना दिदीबहिनीहरूले बोलिराख्नु भएको छ त, कसरी सह्यो होला है यो कुराहरू भनेर। मैले मात्रै बोलेको त होइन नि त, धेरैजना दिदीबहिनीले बोलिरहेको छ त, कसरी सह्यो होला यस्तो देख्दा देख्दै भनेर। सहन सक्दैन के, सामाजिक सञ्जालमा खुलेआम देखिरहेको छ त, अनि कसरी सहन सक्छ? अझै आफूले आफूलाई उयो गर्न नसकेर।
So much. गिबिना दिदी।
हजुर।
यो 6, यो 6वटा स्ट्रिक्समा लिएर जान्छु है, मैले भनिसकेँ। फेरि म्याच लगाउनु त।
मलाई त म्याचसँग सरोकारै छैन।
नमस्ते दिदी, नमस्ते।
नमस्ते बाबु।
आरामै होइसिन्छ हजुर?
अँ, ठिकै छु बाबु।
ए, कहाँ हो नि हजुर आजभोलि?
म अहिले यता बाहिर, नेपालभन्दा अलिक टाढा।
ए, बाहिर होइसिन्छ?
हजुर।
ए, बाहिर गइसक्छ?
हजुर।
ए, त्यही त, पहिला नेपालमा होइसिन्थ्यो, म त धेरै भयो नहेरेको।
हजुर, बाहिर गयो?
अँ, बाहिर होइसिन्छ
अँ, बाहिर गएको छु अहिले यता युके।
ए ल, अनि त्यही त, अनि के कङ्ग्रेस दिदी, हजुरलाई कङ्ग्रेस, हजुरलाई हजुरको ह्याप्पी म्यारिड लाइफ पनि।
विदेश, आप विदेशी केटी। Married life.
हेरेको थिएँ भिडियोहरू।
Thank you so much.
बोलचालै हुन पाएन दिदी धेरै, तर केही छैन, एकदम सम्झनामा हजुर हाम्रो धेरै माया छ हजुरलाई।
Thank you बाबु, thank you so much.
ल, बोलो बोलो तिमी बोलो।
Guys, doubles, guys, doubles. मैं क्या बोलूं, डबल्स।
Okay, Anita, please आप उधर बात करो, मैं म्यूट करके इधर रिप्लाई देती हूँ, ओके?
हुन्छ मेरो दिदी।
अरूको कुरा नगरी खाएको बस्ने भएन। प्रेम ब्रदर, तपाईँ चाहिँ अरूको कुरामा टिका टिप्पणी दिन किन आउनुभएको त? तपाईँको चाहिँ को पर्छ? ल भन, तपाईँको चाहिँ को पर्छ? यदि मैले अरूको कुरा गर्दैछु, जो सम्बन्धित व्यक्ति छ उसैले मलाई रिप्लाई।